समयलाई चाहिँ हामीले चिन्नुपर्छ। यो समय चाहिँ बाइबलले के भन्छ, रात धेरै बितिसक्यो, दिन नजिक छ, यसकारण दिनका सन्तान जस्तै आत्मिक हतियारहरू भिरेर हामी त्यो विजय छोराछोरी जस्तै हाम्रा दुलहा राजा प्रभुलाई चाहिँ स्वागत गर्न हामी तयार हुनुपर्दछ। 10 कन्या हामीलाई थाहा छ, 5जना ज्ञानी, 5जना मूर्ख। तर तपाईँ र म चाहिँ प्रभुले मूर्ख भएको चाहनुहुन्न, ज्ञानी भएको, बुद्धिमान भएको परमेश्वर चाहनुहुन्छ। अब यी सबै कुराको बुझ्नुको लागि प्रभुको ठिक छ, उहाँलाई छोडिदिनुहोस्, अरू यता उ गर्नुहोस् होइन, प्रभु आउँदै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कसरी स्वागत गर्ने होइन, एउटा दुलहा राजालाई त्यो स्वागत गर्नुको निम्ति हामी मूर्ख होइन ज्ञानीको प्रकारले जस्तै बनी प्रभुको वचन सङ्गतिमा हामी जब लाग्छौँ, सङ्गतिले चाहिँ प्रभुको सामर्थ्यलाई बताउँछ। जब परमेश्वरको घरमा गएर म आएँ, किनभने परमेश्वरको घरमा ईश्वरीय कुराहरू आउनुपर्छ, आउँछ। अर्को कुरा के हुन्छ भने प्रभुको प्रेमलाई हामीले जान्न सक्छौँ, उहाँ को हुनुहुँदो रहेछ। अहिले हामीले एउटा अन्तिम गीत गायौँ होइन, चाखेर हेऱ्यौँ, मैले पनि चाखेँ, यहाँ कति नयाँ हुनुहुन्छ होइन, तपाईँले पनि चाख्नुहोस्। एउटा धर्म प्रचार गर्न प्रभु यीशु मसीह आउनुभयो कि होइन, कि पापदेखि मुक्ति दिन आउनुभयो होइन, त्यो कुरा जब हामी चाख्छौँ, टेस्ट गर्छौँ, तब कति महान हुँदछ। यो कुरा चाहिँ हामीले जब सङ्गतिमा आउँछौँ, सङ्गतिबाट प्रेरित गरेर सङ्गतिमा आएपछि प्रभुको सामर्थ्यलाई हामी जान्न सक्दछौँ। आउनुहोस् त हामी जसले पाउनुहुन्छ पहिला बेर्शेबा प्रार्थना भवनको प्रतिज्ञा पढेर जान्छौँ। भजन 91 को 4 पद। पढिदिनुहोस्।
उहाँले तिमीलाई आफ्ना परमुनिले ढाक्नुहुनेछ र उहाँका चेटाहरूमुनि तिमीले शरण लिनेछौ।
हजुर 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 हजुर
उहाँको पवित्रता तिम्रो ढाल र कवच हुनेछ।
हजुर। अर्को हामी पढ्छौँ हिब्रू 10 को 25, हिब्रू 10 को 25 पद, जसले पाउनुहुन्छ पढिदिनुहोस्।
र कसै कसैको आदत झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन नजिक जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ।
हजुर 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 हजुर। यूहन्ना 3 को 16 पद, यूहन्ना 3 को 16 पद।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर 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 हजुर। यशायाह 43 अध्यायको 1 पद, 1 2 पद, यशायाह 43 को 1 2 पद।
अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनभने मैले तिमीहरूलाई दाम तिरेर छुटाएको छु।
हजुर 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 हजुर
मैले तिमीलाई तिम्रो नाम डाकेर बोलाएको छु, तिमी मेरा हौ।
हजुर हजुर। दुई पनि पढ्नुहोस्।
तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीहरूलाई डुबाउने छैनन्।
हजुर हजुर हजुर
तिमी आगोबाट भएर जाँदा तिमी डढ्ने छैनौ, न त ज्वाला तिमीहरूमाथि झल्कनेछ।
हजुर हजुर। अर्को एउटा पढ्छु, भजन 65 को 4 पद, भजन सङ्ग्रह 65 को 4 पद।
धन्य हो त्यो मानिस जसलाई तिमीले चुन्नुहुन्छ, जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ।
हजुर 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 हजुर
तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ।
हजुर। हामी परमेश्वरमा सहायता प्रार्थना गर्छौँ। विश्वासीको सामर्थ्य अनुकारी धर्मी सत्य पवित्र परमेश्वर, हजुरलाई धन्यवाद टक्राउँछु। प्रभु, यो घडी समय समान भएको छ, हामी हजुरलाई नै धन्यवाद टक्राउँछौँ। तपाईँको उपस्थितिमा आनन्दको भरपुर छ। जुन मुख्य सन्देश हामी पढेर गएका छौँ, बोल्ने सुन्नेसँग तपाईँ बोल्नुहोस्। अझ तपाईँ मुख्य सल्लाहकार हुनुहुन्छ, बोल्दा बोल्दै पवित्र आत्माले सिकाउनुहोस्। म त दुर्बल।
छु, बारम्बार हजुरलाई दुखी तुल्याउने, हजुरका जनलाई दुखी तुल्याउने मान्छे हुँ, तर तपाईँ अति प्रिय परमेश्वर, तपाईँको रहस्य यहाँको लिन्छु, शुद्ध अनि पवित्र गरिदिएको प्रार्थना बिन्ती छ। यहाँबाट प्रिय दास दासी छोराछोरी विभिन्न मण्डली जग्गामा जानुभएको छ, विभिन्न देशमा हुनुहुन्छ। प्रभु उहाँलाई पनि तपाईँको हातमा जिम्मा लाउँछु, आशिष तपाईँ दिने काम गरेको छु। धेरै पदहरू पढेका छौँ, यसका रहस्य कुरा प्रकट गर्नुहोस्। यस दर्शनलाई जहीँ त्यहीँ सङ्गति भइरहेको छ, आफ्नो दासहरूलाई तपाईँले सहायता गरिराख्नु भएको छ, धन्यवाद टक्राउँदै प्रभु बिरामी वृद्ध अवस्थामा भएर आउन सक्नु भएन, उहाँलाई पनि आशिष तपाईँ दिने काम गरेको छु। बिन्ती धन्यवाद सहित प्रार्थना मसीह प्रभुको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
त हामीले धेरै परमेश्वरको वचनहरू पढेर गयौँ, पढ्दै हामी बुझिहाल्छौँ। परमेश्वरले यहाँ के भन्नुभएको छ भने नाम काटेर बोलाउनु भएको छ। धन्य हो त्यो मानिस जसलाई चाहिँ उत्तम उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। अर्को चाहिँ यहाँको त्यो मानिस धन्य जसलाई चाहिँ चुन्नु भएको छ। यी दुईवटा पदबाट हामी केही कुराहरू परमेश्वरले आत्माले देखाएअनुसार हेर्छौँ। नाम काटेर बोलाउनु भयो, चुन्नु भयो, एउटै नै हो होइन। तर कसरी भन्दाखेरि अब धेरै मान्छेहरू हुन्छ बजारमा, फलानु जस्तो मानौँ प्रभु यीशु मसीह उद्धारकर्ता बनिकन आउनुभयो, अनि पत्रुस माछा मारिरहेको थिए, आफ्नो काममा व्यस्त थियो। तर परमेश्वरले पत्रुसलाई के भन्नुभयो भने तिमी मेरो पछि आऊ, उसलाई नाम काटेर बोलाउनु भयो। अनि ऊ सबै कुरा छोडेर त्यस्तै प्रभुले हामीलाई पनि बजारमा थुप्रै सयौँको मान्छेको बिचमा, हजारौँको मान्छेको बिचमा नाम काटेर बोलाउनु भयो होइन। हामीभन्दा कति मान्छे बलवान थिए, धनवान थिए, सुन्दरताले भरिएको मान्छेहरू थिए, तर परमेश्वरले उहाँलाई चुन्नुभयो, हामी जस्तो अयोग्यलाई चुन्नु भएको छ। त्यस कारणले यो नाम काटेर बोलाउनु भयो र परमेश्वरको सङ्गतिमा आएपछि प्रभुको महानतालाई देख्नु होइन। त यहाँ कति नयाँ हुनुहुन्छ, तपाईँले पनि यो परमेश्वरको अघि धन्यवाद टक्राउनु भयो, मेचबाट लिनुभयो होइन। यो भागीदार हुनुको निम्ति तपाईँ परमेश्वरको छोराछोरी हुनुपर्दछ। किनभने यूहन्ना 3:3 अध्यायमा के गरेर भन्छ, के भन्छ भन्दाखेरि यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन होइन। नयाँ गरी अर्थात् मान्छे आमा गर्भदेखि पापमा जन्मिन्छ, पापको ज्याला रोमी 6:23 मृत्यु हो। त्यस्तै कि प्रभु यीशु मसीह चाहिँ जीवन दिनको निम्ति आउनुभयो होइन। अनि रोमी 3:10 भन्छ धर्मी एउटै छैन होइन, परमेश्वरलाई खोज्ने एउटै छैन भने हामी पहिला प्रभु यीशु मसीहलाई विश्वास गर्नुभन्दा पहिला हामी धर्मी आफूले ठान्थ्यौँ। मैले कुखुरा मारेको छैन, मैले परिवारलाई केही पनि गरेको छैन होइन, मैले कसैलाई दान पुण्य दिइरहेको छु होइन, पौवा पार्टी बनाइदिइरहेको छु, बाहिर लगेर मैले घैँटोमा लगेर पानी यस्तो गरिबमा मैले खुवाइरहेको छु, यी कुरा भनेर हामी धर्मी अनि हामी आफैलाई घमण्ड गर्थ्यौँ कि होइन, हामी आफै जान्ने हुन्थ्यौँ कि। अहिले पृथ्वीमा यही कुरा चाहिँ म चाहिँ देख्छु कि होइन। किन भन्दाखेरि कस्तो भन्दाखेरि सबै आफू मात्रै जान्ने क्या, अन्य जाति हेरौँ विश्वासी हेरौँ होइन, कति ठाउँमा हामी सिकाउँछौँ क्या। अनि मलाई एउटा कुराले याद आउँछ होइन, के त्यो समयमा आमालाई कसैले सिकाउँछ र? अहिले हामी सिकाउँछौँ क्या, तर मलाई परमेश्वरको वचनहरू पढ्दै जाँदाखेरि त्यो स्मरण हुन्छ, याद आउँछ। जब बालककाल अवस्थामा हाम्रो हुन्थ्यो, अहिले बालक अवस्थामा सानो बच्चा जन्मेको हुन्छ, रुन्छ क्या, त्यो रोएको आवाज चाहिँ त्यो वैज्ञानिक तर्फबाट बुझ्ने आमाले मात्रै बुझ्छ क्या, मेरो छोरा मेरो छोरीलाई होइन पानी प्यास लागेको छ कि, यसलाई भोक लागेको छ कि होइन, यसले दिशा गरेको छ कि, यसले कपडा फेर्नु परिरहेको छ कि, अरूले त सुनिरहेको छ हाम्रा छोराछोरी रोयो त्यति मात्रै सुन्छु, तर त्यो बच्चाको अवस्थालाई चाहिँ आमाले बुझ्छ क्या, किनभने उसले 10 महिना कोखमा राखेर हुर्काएको हुन्छ, उसँगै छातीमा टाँसिएको हुन्छ, उसले दुध खुवाएको हुन्छ क्या। अनि त्यो कुरा चाहिँ आमाले चाहिँ उसको वेदना चाहिँ बुझ्छ कि मेरो छोरालाई मेरो छोरीलाई होइन चिसो भयो कि त्यही पछि बच्चाहरू बढेर आमालाई सिकाउँछ क्या, म कतिकति हाँस्छु एक्लै होइन, अरे होला अहिले 21औँ शताब्दीमा आमाभन्दा छोराछोरी धेरै जान्ने हुन्छ, तर त्यो समयको मनको वेदना बुझ्ने आमा हो होइन। आमालाई हामीले सिकाउनु पर्दैन, मण्डली एउटा आमा हो होइन, हाम्रो जन्म दिने एउटा आमा हुन्छ भने एउटा आत्मिक आमा मण्डली हो, जसले चाहिँ हामीलाई सिँचिरहेको हुन्छ होइन, सिँचिरहेको हुन्छ, हेरिरहेको हुन्छ। त्यस कारण कहाँनिर उद्धारको कुराहरू बताउनुपर्छ, कहाँनिर मुक्तिको कुराहरू बताउनुपर्छ, त्यो कुराहरू हामीले याद चाहिँ गर्नुपर्दछ।
त्यस कारणले नाम काटेर याकुबलाई बोलाउनु भयो। भजन सङ्ग्रह 65को 4 भन्छ, तिमीलाई चुन्नु भएको छ, होइन? हामीलाई त प्रभुले किन चुन्नुभयो? बलिदानद्वारा, हाम्रो जीवनद्वारा प्रभुको महिमा होस्। अघि बिहान पनि आराधनाको विषयमा भजन सङ्ग्रह 143को 7 पदमा त्यो पद आएको थियो, होइन? उहाँको महिमा यसैया के अरे उहाँको महिमा गर्नुको निम्ति हामीलाई चुन्नु भएको छ, होइन? हाम्रो जीवनद्वारा ती मृतक आत्माहरूलाई, उद्धार नपाएका आत्मालाई पनि मुक्ति कुरालाई सुनाउनुको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। अनि हाम्रो जीवनद्वारा अरूले चाहिँ प्रेरणा पाओस् भन्ने परमेश्वरको इच्छा चाहिँ छ। त्यस कारणले हिब्रू 10को 25 पद पढ्नुहोस् त। हिब्रू 10को 25।